र शुभकामना मन्तव्य दिइदिनु हुनको लागि मंगाेल नेशनल अर्गनाइजेशन जिल्ला सभा पाल्पाका सचिवालय सदस्य डाेलराज गाहाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
5 नम्बर प्रदेश बगनासकाली गाउपालिका खानीछापको ठाउँमा, 5 नम्बर प्रदेश बगनासकाली गाउपालिका खानीछापको ठाउँमा प्रथम दोस्रो वडा अधिवेशन हुँदैछ रे। दोस्रो वडा अधिवेशन हुँदैछ रे। सम्पूर्ण 80% अहिन्दू मूलवासीको नाउँमा। धन्यवाद छ। आजको यस खुल्ला घोषणा सभा कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि मंगाेल नेशनल अर्गनाइजेशन केन्द्रीय मूल सभाका अनुशासन विभागका पदाधिकारीज्यू, 5 नम्बर प्रदेश जिल्ला सभा विभिन्न 5 नम्बर प्रदेश सभाका पदाधिकारीज्यूहरू, 5 नम्बर प्रदेश पाल्पा जिल्ला सभाका अध्यक्षज्यू, सचिवालय सदस्य साथीहरू, जिल्ला सभाका सदस्य साथीहरू, त्यस्तै विभिन्न गाउँ वडा र गाउँ विभिन्न ठाउँहरूबाट पाल्नुभएका सम्पूर्ण सदस्य साथीहरू, त्यस्तै आजको यस खुल्ला अधिवेशन घोषणा सभामा निम्तोलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न विद्वान बुद्धिजीवी वर्गहरू, पत्रकारज्यूहरू, सुरक्षा कर्मीज्यूहरू, त्यस्तै आजको यस खानीछाप खुल्ला घोषणा सभा तथा दोस्रो अधिवेशनलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको निम्ति पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम त म व्यक्तिगत तर्फबाट र पाल्पा जिल्ला सचिवालयको सदस्यको तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। इतिहासको कालखण्डमा हामीले जति किसिमका जस्तो किसिमका भन्न पर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी अनि वंश, शाह वंशका कुराहरू, यी सबै कुराहरू सुन्दै गर्दाखेरि आज मंगाेल नेशनल अर्गनाइजेशन एउटा नौलो किसिमको शब्दहरू हामीसँग आइपुगेको छ। यो मंगाेल नेशनल अर्गनाइजेशन के हो? यो मंगाेल नेशनल अर्गनाइजेसनले के गर्छ? मंगाेल अर्गनाइजेसनको यो शब्द हाम्रो कान कानमा किन गुन्जिएको छ भन्ने कुराहरू अब हामीले शब्दमा मात्र नभएर हाम्रो मुटुमा पनि लिनुपर्ने आवश्यक हामीले अब लिनै पर्ने अवस्था आएको छ। त्यसलाई भनिन्छ मंगाेल। जब हामीले हामीलाई बुझ भन्छौँ, जब तपाईँले हामी को हौँ भनेर बुझ्ने कुरा गर्छौँ, त्यो हामी बुझ्ने कुरा गर्छौँ, त्यो बुझ्नेको एउटा रहस्यमय कुरा हुन्छ, त्यो हो मंगाेल। जब डाक्टर गोपाल गुरुङले एउटा रचना गर्नुभएको छ कि एउटा भद्रगोल जेलबाट, एउटा सानो कोठाबाट, एउटा सानो बत्तीको उज्यालो को रचना गर्दाखेरि आज यो कुना काण्डरामा आइपुगेर त्यो सिङ्गो एउटा बत्ती हाम्रो निम्ति यो कुना काण्डरामा पनि उज्यालो भएर दीप भएर आएको छ। जसरी अघि हामीले पाँचवटा एउटा मैनबत्ती बाल्यौँ, त्यो मैनबत्ती पक्कै पनि हाम्रो निम्ति काङ्ग्रेस, एमाले, माओवादीको जस्तो कुनै पार्टीको लागि यो उज्यालो बालेको होइन। पक्कै पनि यो हामीले पाँचवटा क्रान्तिको कुराहरू हामीले गर्नुपर्ने हुन्छ, पाँचवटा क्रान्तिको सिद्धान्त बुझ्नुपर्ने हुन्छ। पाँचवटा क्रान्ति, पाँचवटा उज्यालो भनेको के हो, यसलाई हामीले मनन गर्नुपर्छ। यो मनन नै हाम्रो निम्ति हामीले चिन्नु हो। हामी मंगाेल हो कि जनजाति हो कि आदिवासी हो कि काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि एमाले हो कि माओवादी हो कि, यो हामीले चिन्ने एउटा चाहिँ दीप हो, उज्यालो हो। यो कुरालाई तपाईँहरूले एउटा डाक्टर गोपाल गुरुङले दिएको एउटा निर्देशन, एउटा किताबले तपाईँ हामीलाई छर्लङ्ग पार्ने गर्दछ। त्यसैले हामीले अब यो यो दिन, यो समय, यो दोस्रो अधिवेशनले जसरी डाक्टर गोपाल गुरुङको एउटा यो अभियानले हामीसँग यो कुना कन्दरामा पनि छोएको छ, हाम्रो मुटुमा छोएको छ। यही मुटु आज दोस्रो अधिवेशन खानीछापको यो ठाउँले गर्न सकेको छ। अब त्यही खानीछापको यो दोस्रो अधिवेशनको विस्फोटले आज यो अधिराज्यको केन्द्रसम्म पुग्नेछ, केन्द्रसम्म पुग्नेछौँ। केन्द्रसम्म हाम्रा यही ठाउँका दाजुभाइ, हाम्रा यही ठाउँका विद्वान बुद्धिजीवीहरू निस्कुनेछन्, यो संसार हाँक्नेछन्, यो देश हाँक्नेछन्, यो देशलाई चाहिँ सहीतर्फ लानेछन्। हामीलाई पनि हाम्रो सन्ततिलाई पनि सही ठाउँमा पुर्याउने एउटा जमर्को गर्नेछन् भन्ने कुराहरू राख्दै मैले यस ठाउँबाट बिदा हुन चाहे। हस्त, जय मंगाेल।
मंगाेल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मंगाेल सबैलाई।